आमामामामा, मजाले रेस्ट गरेको अरे मोनु। मोनु।
मोनु।
उसको बेबी छ त एक जोडी।
दुई जोडी, दुई जोडी।
छ बेबी चाहिँ देख्दैन रहेछ नि त है, अँध्यारो सुतिरहेछ नि त बेबी चाहिँ। के हो? बुवा चाहिँ के नछुइदिने अरे उसको नानी, नछुइदिने अरे। मोनो र बेबीको गोठाला चाहिँ यही हो। हो। हुन्छ, हेर्दै गर्नुहोस्। घाम टन्नै लागिरहेको छ त। आज चाहिँ छुट्टी हो, घरमा अलिक विश्राम पनि। यस समयमा चाहिँ म है घरमै छु। त्यही हो, काम चलिरहेको थियो फिल्डमा है, साफसफाइ अलिक धेरै प्रकारको चल्दै थियो। मौसमले त्यही त हो है, एउटा डब्लु चाहिँ वेदर हो भनेको थिएन। सो हेभी गाडाङ बुडुङ प्लस है, पानी पनि आयो, असिना औँला जस्तै भयो। सो अब चाहिँ मेरो है, म जस्ट यहाँ छ मेरोमा है रेडीमा गर्नुपर्ने कामहरू पनि हुन्छ, हेर्दै गर्नुहोस्। मेरो एक्टिभिटी चाहिँ यहाँ हुन्छ अब है, केही समयको लागि रेडी भएछ नि त। भित्र एउटा पिस चाहिँ चाहिन्छ है। सो हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहेँ। ए मैले निकै दिन भएको थियो यो काम नगरेको, यो अस्ति बनाइरहेको थिएँ। पानी रहला जस्तो छैन त हौ, पचाल्दैछ धन्न, नभए त यो असिनाको चान्स हेभी हुन्थ्यो। हुन्छ, मलाई त अलिक समय लागिहाल्छ है, हेर्दै गर्नुहोस् भन्न चाहेँ। त्यो नेचर यता छ्याङ्गै नै छ। म घरमा नि बसेकोले पो रहेछ हौ, अँधेरो है, पानी परिरहेको छ। हुन्छ, हेर्दै गर्नुहोस्, मेरो टास्क गएको गएकै हुन्छ। It's all about concluded. अब भने I have to move on towards माथि जानु छ बारीमा है, के छ कस्तो छ, फाइन टु प्रेजेन्ट हुन्छ, हेर्दै गर्नुहोस्। अन्तिममा आएर चाहिँ है यो बेला भएको छ हो, एन्ड लाइट पनि छैन, अन्धकार छ है। र आज अलिकति रिकभरीकै कुरा च्यासै छुनु मन पऱ्यो है, आफ्नै विषयलाई के त एक्सप्लेन गर्नुपर्दा। त्यही हो, आज मैले अलिकति आफ्नो वर्क सेड्युल चेन्ज गरेँ होइन, किनभने प्लानमा अर्कै काम थियो, एस टु गो राभङला भन्ने थियो होइन, तर गइनँ किनभने आफै घरेलु काम गर्दा गर्दै घाम हेभी लागेको थियो दिउँसो। आएर रेडी पनि हुँदै थिएँ र अटोमेटिक मलाई प्रेसर लो चाहिँ भइबस्छ है, सानो नानो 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 जिउ थिचिनु थाल्यो होइन। अन्त सोचेँ के गरौँ भन्ने भयो नि त। अन्त त्यही हो, मलाई थाहा भएको चाहिँ के भने म प्रेसर लो भयो भने रेस्ट गरिहाल्नुपर्छ होइन। मलाई के खाँदा लाग्छ र के चाहिँ मैले खानु हुँदैन भन्ने कुरा क्या त, यस्तो कुराहरू छोएर हिँडेकोले नि। अन्त this time मलाई चाहिएको रेस्ट हो भन्ने क्या त, शरीरले मागेको होइन। अनि सुतिदिएँ। अन्त फेरि म के गर्छु भने ढल्केर यस्तो स्थिति आएको टाइममा मेडिटेसन बसिहाल्छु क्या त, आफै मजाले सुतेर होइन, फुल रिल्याक्स, जिउलाई कम्प्लिट छोडेर। त्यही अब पुरा जानेकै ट्रिक्स हुनुपर्छ भन्ने छैन होइन। यो कुरा चाहिँ म किन भन्दैछु भने है, हामी छोड्दै गरेको है, छोडेर हिँडेको अथवा निकै सफरिङ नखाएर सफर हिँडेको व्यक्तिहरू छ नि, उहाँहरू हामी भन्नाले सबै आउँछ है। म 5 मिनट बढाइदेखि मात्रै खान्छु भन्ने धेरै हामीमै आउँछ है। मैले जम्मै के अरे यो छोडेकै मात्रै भन्ने कुरा होइन, केही समय परदेखि मात्रै भन्नेहरू पनि के हो त हामीमै आउँछ है। र हामी जस्तोलाई चाहिँ दोबारा खुवाइ पठाउने चाहिँ बिमार हो, बिमारले पनि खुवाउँछ है। किनभने कस्तो हुन्छ भने मेरो पास्ट है, टाउको हेभी दुखिरहेको थियो साला, मजाले लगाइदिएको त जाति भएछ भोलिपल्ट, यो खालको क्या त। कतिवटा यस्तो गरे गरे क्या त, अनगिनत छ क्या। अन्त आज बिमारको चपेटमा आउन खोजेको चाहिँ थाहा भएर रिल्याक्स दिइहाल्छु। त्यो टाइममा रिल्याक्स गऱ्यो भने मेडिटेसन नै भनौँ है, सुत्यो भने त्यही हो, टोटल्ली बडी रिल्याक्स भइहाल्छ, भरे फेरि काम गर्न सक्ने एनर्जी आइहाल्छ हो। यो टाइममा कस्तो हुन्छ भने हामी जस्तो मान्छेहरूलाई चाहिँ कुनै दिन अथवा कुनै टाइममा आफ्नो टाइम पुग्दाखेरि टक्कै नभेटेको है, र निकै परसम्म सफरिङ के त पाएको भए हुन्थ्यो नि भन्ने खालके सिनमा अलिक पर गएर शरीरमा मानसिकता सबै ठाउँ एक प्रकारको तकलिफ भेटिन्छ नि। यो स्थिति जुन चाहिँ हुन्छ त्यो चाहिँ हामीलाई चाहिँ हुन्छ है। हामी ट्रिटमेन्ट बसेकोलाई विड्रल भन्छ नि, बिमार भयो कि त विड्रल सुरु भइहाल्छ क्या त, धङधङी भनौँ न यस्तो टाइपले। अन्त यहाँनिर यो नै हो क्या त। त्यही भएर मान्छेले क्या त धेरैजना सजिलो पाराले फुत्तै निस्किनु नसकेको कारण चाहिँ यस्तै हो क्या त। बिमार पनि एउटा डरलाग्दो कन्सेप्ट हो क्या है, निस्किनु नदिने है। मैले यही हो होइन, आफ्नो अनुभव साथ जोडेर कुरा राखेको छु, किनभने काहीँ न काहीँ यही टाइममा पनि कतिजनाको स्थिति मैले भनेकोसँग म्याचिङ भइरहेको हुन्छ। त्यही भएर इच्छा डिजिजेस भनेको हो नि त होइन, यो बिमार नै हो भन्ने कुरा है। हुन्छ, thank you भन्न चाहन्छु, धन्यवाद है, गुड नाइट।